यस वर्ष विगत वर्षहरूभन्दा सर्वसाधारणको बढी भीड लागेको देखियो। लाइनमा बस्नेहरूको आक्रोश एउटै छ, व्यवस्था बदलिए पनि जनताले सुख समृद्धि पाउन सकेनन्, विकास हुन सकेन र गरिबी घट्न सकेन।
दशैंको टीका थाप्न प्रधानमन्त्रीकोमा भन्दा पूर्व राजा ज्ञानेन्द्रकोमा सर्वसाधारणको ठूलो घुइँचो। राजतन्त्रको बेलामा जनतालाई राजाले टीका लगाइदिन्थे। अहिले गणतन्त्र आएपछि पनि पूर्व राजाले टीका लगाउन छोडेका छैनन्। तर अहिले प्रधानमन्त्री र राष्ट्रपति पनि थपिएका छन् जनतालाई टीका लगाइदिन। दुई तिहाई संसद कब्जा गरेको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले जनताले खोजे जस्तो काम देखाउन सकेका छैनन्। यसमा दशैंको बेलामा अर्को चर्चा चलेको छ, दशैंको टीका थाप्न प्रधानमन्त्रीकोमा भन्दा राजा ज्ञानेन्द्रकोमा धेरै पुगे भनेर। सामाजिक सञ्जालमा बालकृष्ण माबुहाङले लेखेका छन्, झड्केलो भन्दा वास्तविक पिता खोज्नु स्वाभाविक हो। केही दिन अघि केपी ओलीले पूर्व राजाले नबोलुन् भनेको केही समयमा नै पूर्व राजाले दशैंको शुभकामनाको नाममा हामी चिन्ताजनक अवस्थामा आइपुगेको बताएका थिए।
सत्य कुराहरू लेखे हुन्थ्यो, तर कहिले कहिले अलिक अशोभनीय ढङ्गले असामयिक बोली आउनु त्यति वाञ्छनीय होइन। त्योभन्दा बढी म भन्न केही चाहन्न।
सामाजिक सद्भाव मेटिएको भन्दै अब समीक्षा र आत्ममूल्याङ्कनको समय आएको पनि उनले बताएका छन्। अहिले न्युज 24 नेपाल टिभीसँग कुरा गर्दै पूर्व राजाले आफूसँग भएको सहमति कार्यान्वयन गर्न जोड पनि दिएका छन्। तर त्यो सहमतिको बारेमा उनले विस्तृत विवरण पनि दिएनन्।
र अस्ति दशैंको शुभकामना मैले व्यक्त गरेका थिएँ। मेरो चाहना चाहिँ नि दाजुभाइ दिदीबहिनी सबैले त्यसलाई राम्रोसँग मनन गरोस् र त्यही अनुसारले हामीले विचार गरेर हिँड्नु सक्यो भनेदेखि देश र जनहित हुन्छ भन्ने मेरो विश्वास।
अब प्रश्न उठ्छ, के पूर्व राजाले दशैंलाई शक्ति प्रदर्शन गर्ने अवसरको रूपमा नै लिएका हुन् त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।